आजको आधुनिक व्यापारिक दुनियाँलाई हेर्ने हो भने यो एउटा अत्यन्तै जटिल पजल जस्तै लाग्छ, होइन र? यहाँ सफलता पाउनका लागि यताउता छरिएका सूचनाहरू मात्र अब पर्याप्त छैनन्। हामीलाई त एउटा पूर्ण रूपमा एकीकृत र निरन्तर चलिरहने डाटा समाधानको आवश्यकता पर्छ। त्यसैले आजको यस विश्लेषणमा हामी व्यावसायिक विश्लेषकहरूको लागि एउटा रणनीतिक मार्गदर्शिका प्रस्तुत गर्दैछौँ। यसमा हामी मार्केटिङ सूचना प्रणाली, जसलाई हामी छोटकरीमा MKIS भन्छौँ, त्यसको कसरी उच्चतम प्रयोग गरेर निर्णय निर्माणलाई बलियो बनाउने भन्ने बारेमा गहिरो चर्चा गर्नेछौँ।
ठ्याक्कै भन्नुपर्दा आजको यो अस्तव्यस्त बजार एउटा विशाल र जटिल भुलभुलैया जस्तै छ। विश्लेषकहरूले यो बाटो पार गर्नका लागि अब केवल कुनै एउटा वन अफ वा एकपटक मात्र गरिने बजार अनुसन्धानमा भर परेर पुग्दैन। यो भुलभुलैयाबाट सही बाटो खोजेर अगाडि बढ्नको लागि हामीलाई रणनीतिक रूपमा डेटाको एकीकरण गर्नै पर्ने हुन्छ। ल, अब यसभित्र प्रवेश गरौँ।
आजको हाम्रो यस मार्गदर्शिकामा हामी मुख्य गरी पाँचवटा विषयमा केन्द्रित हुनेछौँ। डेटा निर्देशित विश्लेषक, मार्केटिङ डेटाको एकीकरण, कोटलरका चार मुख्य तत्त्वहरू, जटिल निर्णयहरूको अनुकूलन र अन्त्यमा पुरानो डेटा प्रयोग गर्दा हुने जोखिमहरू।
सुरु गरौँ पहिलो विषयबाट, डाटा निर्देशित विश्लेषक र कसरी हामी एकपटक गरिने अनुसन्धानभन्दा धेरै पर जान सक्छौँ।
परम्परागत बजार अनुसन्धान भनेको प्राय कुनै एउटा विशेष परियोजनाको लागि मात्र गरिन्छ र यसको प्रयोग त्यही एक पटकको लागि मात्र हुन्छ। तर मार्केटिङ सूचना प्रणाली अर्थात् MKIS ले फरक तरिकाले काम गर्छ। यसले निरन्तर रूपमा डाटा सङ्कलन गर्छ, ती सबैलाई एकीकृत गर्छ र व्यवसायको सफलताको निरन्तर अनुगमन गर्न मद्दत गर्छ। यो निरन्तर चलिरहने प्रक्रियाले नै रणनीति निर्माणमा सबैभन्दा ठूलो फाइदा दिन्छ।
MKISलाई एउटा निकै शक्तिशाली र गतिशील इन्जिनको रूपमा बुझ्न सकिन्छ। वास्तवमा यो व्यक्ति, मसिन र प्रक्रियाहरूको एउटा यस्तो संरचित प्रणाली हो जसले निर्णय निर्माणको लागि सही जानकारी निरन्तर दिइरहन्छ। जसरी गाडी चल्न इन्धन चाहिन्छ, त्यस्तै यो इन्जिनको लागि डाटा नै मुख्य इन्धन हो। अनि यसबाट निस्कने उत्कृष्ट र अनुकूलित निर्णयहरूले नै व्यवसायलाई निरन्तर अगाडि बढाइरहन्छन्।
अब हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ, जहाँ हामी मार्केटिङ डेटाको एकीकरण र यो MKIS इन्जिनको काम गर्ने तरिकाबारे कुरा गर्नेछौँ।
त्यसो भए यो इन्जिन खासमा कसरी बन्छ त? यसका मुख्य चारवटा आधारहरू छन्। पहिलो एउटा डेटा ब्याङ्क, दोस्रो विश्लेषणात्मक उपकरणहरूको सेट, तेस्रो सञ्चार नेटवर्क र चौथो तथा सबैभन्दा महत्त्वपूर्ण प्रबन्धकहरू, जसले प्रयोगकर्ता इन्टरफेस चलाउँछन्। यो प्रणालीको डिजाइन पूर्ण रूपमा प्रबन्धकहरूले डाटा कसरी खोज्छन् र कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरामा भर पर्छ। हाम्रो सफ्टवेयर जतिसुकै उन्नत किन नहोस्, व्यवस्थापकहरूले त्यसलाई सही तरिकाले प्रयोग गर्न सकेनन् भने यो प्रणालीले कुनै अर्थ राख्दैन।
यही बिन्दुमा डाटाबेस मार्केटिङको भूमिका निकै महत्त्वपूर्ण हुन आउँछ। इन्भोइसहरू, अघिल्ला खरिदका रेकर्डहरू र ग्राहकका प्रोफाइलहरू जस्ता जानकारीहरूलाई एउटै केन्द्रमा भण्डारण गर्नु नै प्रभावकारी डाटाबेसको मूल आधार हो। जब ऐतिहासिक ग्राहक डाटा यसरी राम्रोसँग सङ्गठित हुन्छ, यसले हाम्रो भित्री कामलाई छिटो छरितो मात्र बनाउँदैन, भोलिको दिनमा आउन सक्ने नयाँ रणनीतिक अवसरहरूको ढोका पनि खोल्छ।
अगाडि बढौँ र कोटलरका चार मुख्य तत्त्वहरू हेरौँ, जसले यी सबै जानकारी कसरी प्रशोधन हुन्छन् भन्ने देखाउँछन्।
यहाँनिरको पहिलो पिलर वा कम्पोनेन्ट हो आन्तरिक रिपोर्ट प्रणाली। हरेक कम्पनीभित्र आफ्नै प्रशस्त डाटाहरू लुकेर बसेका हुन्छन्, होइन र? जस्तै हाम्रो बिक्री डाटा, स्टक लेभल, अर्डरको आकार। यी आन्तरिक रेकर्डहरू ट्र्याक गर्नाले कुन प्रकारका ग्राहकहरूलाई लक्षित गर्न आवश्यक छ वा कुन उत्पादनको माग कस्तो छ भन्ने कुराको एकदमै स्पष्ट र आधारभूत चित्र प्राप्त गर्न सकिन्छ।
दोस्रो कम्पोनेन्ट भनेको मार्केटिङ इन्टेलिजेन्स प्रणाली हो। यसले बाहिरी दुनियाँमा के भइरहेको छ भनेर निरन्तर स्क्यान गर्ने काम गर्छ। व्यावसायिक, कानुनी र प्राविधिक क्षेत्रमा दिनौँ भइरहेका नयाँ परिवर्तनहरूको निरन्तर जानकारी यसले राख्छ। यसले गर्दा हामीलाई कुनै जानकारी ढिलो वा आकस्मिक रूपमा प्राप्त होला र त्यसैमा भर पर्नु पर्ला भन्ने चिन्ता हुँदैन।
तेस्रो तत्त्व हो मार्केटिङ अनुसन्धान प्रणाली। यो चाहिँ कुनै एउटा विशेष परिस्थितिमा केन्द्रित हुन्छ। मानौँ जब कुनै विशेष समस्या आइपर्छ वा कुनै नयाँ योजना बनाउनु पर्ने हुन्छ, तब यो प्रणालीले प्राथमिक वा माध्यमिक डेटाहरू जम्मा गरेर व्यवस्थित रूपमा रिपोर्ट तयार पार्छ। यो ठूलो निरन्तर चलिरहने प्रणालीभित्रको एउटा विशेष फोकस गर्ने संयन्त्र हो भन्दा फरक पर्दैन।
र चौथो तथा अन्तिम कम्पोनेन्ट हो मार्केटिङ निर्णय समर्थन प्रणाली, जसलाई MDSS पनि भनिन्छ। वास्तवमा यो सम्पूर्ण प्रणालीको विश्लेषणात्मक मस्तिष्क नै हो। यसले बाँकी तीनवटा प्रणालीबाट आएका डाटाहरूलाई सांख्यिकीय र गणितीय मोडेलहरू प्रयोग गरेर प्रशोधन गर्छ। यसको सबैभन्दा राम्रो पक्ष के हो भने यसले केवल तथ्यहरू मात्र देखाउँदैन, यसले त उत्तम कदम चाल्नको लागि सिफारिस गर्दै भविष्यको नतिजा कस्तो हुन सक्छ भनेर भविष्यवाणी नै गर्न सक्छ।
अब हामी पूर्ण रूपमा यही MDSS को भविष्यवाणी गर्ने शक्तिमा केन्द्रित हुँदै जटिल निर्णयहरूको अनुकूलन कसरी हुन्छ भन्ने हेरौँ।
एकछिनको लागि कल्पना गरौँ त, एउटा यदि यस्तो भयो भने के हुन्छ भन्ने परिदृश्य। उदाहरणको लागि ब्याङ्कमा बस्ने रणनीतिकारले यदि हामीले घर कर्जाको ब्याजदर 50 बेसिस पोइन्टले घटायौँ भने के हुन्छ भनेर सोध्न सक्छ। अब यो प्रश्न निकै रोचक छ, किनभने MDSS को भविष्यवाणी गर्ने शक्तिले यस्ता जटिल what if प्रश्नहरूको सटिक जवाफ दिएर निर्णयन प्रक्रियालाई सहज बनाइदिन्छ।
यो तालिका हेर्नुहोस् त। MDSSले यस्ता प्रश्नहरूको जवाब दिन विशिष्ट सांख्यिकीय मोडेलहरू कसरी प्रयोग गर्छ भन्ने यहाँ प्रष्ट छ। खण्डीकरण मोडेलहरूले कुन ग्राहक वर्गबाट सबैभन्दा बढी नाफा हुन्छ भनेर ठ्याक्कै चिनाउँछन्। मूल्य निर्धारण मोडेलहरूले उत्पादनको इष्टतम मूल्य तय गर्न मद्दत गर्छन्। त्यसैगरी स्रोत विनियोजन मोडेलहरूले मार्केटिङ बजेटलाई कुन कुन माध्यममा कसरी बाँड्दा सबैभन्दा राम्रो प्रतिफल आउँछ भन्ने देखाउँछन्। यी मोडेलहरूले नै ती जटिल प्रश्नहरूको प्रभावलाई संख्यात्मक रूपमा मापन गर्छन्।
तर यी सबै कुरा त्यतिखेर मात्र काम लाग्छन् जब हाम्रो डेटा सही हुन्छ। त्यसैले अब कुरा गरौँ पुरानो डेटाका जोखिमहरू र यसले ल्याउने स्थिरता र पतनको खतराबारे।
कमजोर वा पुरानो डेटा व्यवस्थापनले निकै गम्भीर परिचालन जोखिमहरू निम्त्याउँछ। नयाँ अवसरहरू गुम्ने, प्रतिस्पर्धीहरूले के गरिरहेका छन् भन्ने थाहै नहुने र डेटा सङ्कलन प्रक्रिया नै भद्रगोल हुने सम्भावना सधैँ रहन्छ। यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि हामीले नियमित रूपमा डेटा अपडेट गरेनौँ भने हाम्रो सम्पूर्ण कम्पनी सक्रिय भएर भविष्यको योजना बनाउनुको साटो केवल समस्या आइसकेपछि हतार हतार प्रतिक्रिया मात्र जनाउने स्थितिमा पुग्छ। यो कुरालाई झन प्रष्ट पार्न यो उदाहरण हेरौँ। सोचौँ त, कुनै कम्पनीले आफ्नो पुरानो डेटाबेसको आधारमा कुनै मृतक व्यक्तिको ठेगानामा जीवनभरको उत्कृष्ट छुट्टीको प्रस्ताव पठाउँदा त्यो कस्तो देखिन्छ? यो त अत्यन्तै लाजमर्दो कुरा हो नि, होइन र? यो कुनै किताबी कुरा मात्र होइन। अद्यावधिक नभएको डाटाले कसरी वास्तविक संसारमा यस्तो लाजमर्दो र नबिर्सिने अवस्था सृजना गर्न सक्छ भन्ने एउटा गतिलो उदाहरण हो।
यसले हाम्रो आजको सम्पूर्ण रणनीतिक मार्गदर्शिकालाई एकै ठाउँमा जोड्छ। यहाँ हामी प्रष्ट देख्न सक्छौँ कि कसरी बजारको वातावरणबाट सङ्कलन गरिएको कच्चा डाटा MKIS मार्फत फिल्टर हुँदै माथितिर जान्छ र अन्तत यो परिष्कृत भएर व्यवसायको लागि सबैभन्दा महत्त्वपूर्ण रणनीतिक नियन्त्रण र परिचालन निर्णयहरूको रूपमा परिणत हुन्छ।
आजको यो विश्लेषणको अन्त्यमा हामी सबैले सोच्नै पर्ने एउटा प्रश्न, के कुनै पनि संस्थाभित्र रहेको हालको डेटाले पूर्व अनुमानित र सक्रिय रणनीतिको इन्धनको रूपमा काम गरिरहेको छ वा समस्या आएपछि गरिने दौडधुपको कारण मात्र बनिरहेको छ? यो प्रश्नले पक्कै पनि हामीलाई आफ्नै आन्तरिक डेटा प्रणालीको समीक्षा गर्न र डेटा एकीकरणमा निपुणता हासिल गर्न प्रेरित गर्नेछ। यो प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।